दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयानपछि रविलाई वकिल र परिवारको जिम्मा लगाइएको छ। आजदेखि थुन्सेक बहस सुरु हुनेछ। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा छुट्लान् या उनलाई जेल बस्नु पर्ला, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले तलमाथि गरे तुरुन्तै राजनीतिक कोष परिवर्तन हुनेछ। करोडौंको चेक लेनदेन गरेका ऊर्जा मन्त्रीले कहाँ कहाँ गरे मनोमानी, यसबारे पनि विशेष रिपोर्ट छ। हर्क साम्पाङको रित्तो गाग्री सिंहदरबारलाई चुनौती बनेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सिमेन्टको भाउ 3 महिनामै दोब्बर बनाइएपछि मिनी सांसद तातेको छ, भाउ घट्छ कि सामसुम पारिन्छ, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। काङ्ग्रेस र माओवादी बीच सहकार्य भयो भने सरकार ढल्छ, तर प्रचण्डले सरकार ढाल्न नसक्ने सूर्य थापाको टिप्पणी छ। प्रचण्डले थाले सरकार ढाल्ने खेल, विपक्षी जुटाएर 80 सिट पुर्याएपछि झस्किए ओली। वामदेव गौतमलाई तत्काल पार्टीमा नल्याउने नेकपा एमालेको नीति। विद्या देवी भण्डारी बारे मौन। नेकपा एमालेका नेता एन महर विरुद्ध पक्राउ पर्ची जारी। बलात्कार मुद्दामा अनुसन्धान गर्न अदालतले दियो परमादेश। नेकपा एमालेको बिचल्ली हुँदै भीम रावललाई साथ दिएको भन्दै नेकपा एमाले आछमका 6 जना नेताको जिम्मेवारी खोसियो। रविलाई आज वा अदालत उपस्थित हुने शर्तमा निकिता र कानुन व्यवसायीहरूले के के शर्तमा लगे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमसीसी राम्रो रहेछ भन्ने अहिले सबैले बुझ्दै गएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी छ। मुख्यमन्त्री एक्लै हिँड्न खोज्नुभयो, यसरी सरकार चल्न नसक्ने नेपाली काङ्ग्रेस कर्णाली प्रदेश सभापति साईले निकै कडा चेतावनी दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वैदेशिक सहायता नीतिबारे सबै दलको एकै धारणा बनाउन जरुरी रहेको गगन कुमार थापाको टिप्पणी। सरकारले ल्याएको अध्यादेशको पक्षमा बोल्न नेकपा एमालेका सांसदलाई उर्दी जारी गरिएको छ, यसबारे पनि विशेष खबर छ। लेखा समिति सभापति नपाए सांसद बहिष्कार गर्ने नेकपा माओवादी केन्द्रले चेतावनी दिएको छ। ओली सरकार असफल भएको उपेन्द्र यादवको पनि टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, ऊर्जा मन्त्री र राज्यमन्त्रीले डकौटी शैली अपनाएको नेकपा माओवादी केन्द्रको आरोप रहेको छ। हिउँदे अधिवेशनमा विपक्षीहरूले सदन चर्काउने निकै ठुलो रणनीति बनाएको खुलासा भएको छ। र यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयानपछि रविलाई वकिल र परिवारको जिम्मा लगाइएको छ। आजदेखि थुन्सेक बहस सुरु हुने भएको हो। बुटवलको सुप्रिम सहकारीमा हिनामिना अभियोगमा बुधबार बयान सकिएपछि वकिल र परिवारको जिम्मा जमानीमा छाडिएका राजसपा सभापति रवि लामिछानेको बिहिबारबाट थुन्सेक बहस सुरु हुँदैछ। उनको मुद्दा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रहेको छ। यसअघि स्वर्णलक्ष्मी सहकारीको मुद्दामा रवि लामिछानेका वकिलहरूले जिम्मा जवानीमा राख्न काठमाडौँ जिल्ला अदालतमा माग गरे तापनि न्यायाधीशले अस्वीकार गरेका थिए, जसका कारण उनलाई बीचमा परेको सार्वजनिक विदा समेत गरी 3 दिन न्यायिक हिरासतमा राखिएको थियो। दोषी सिद्ध नभएसम्म निर्दोष मान्ने सिद्धान्त अनुसार जिम्मा जमानीमा छोड्ने आदेश अभियुक्तका अधिकारीसँग सम्बन्धित हुन्छ, तर यस्तो आदेश अदालतको विवेक अधिकारमा निर्भर गर्दछ। अदालतले अभियोगको गम्भीरता, अभियुक्तको व्यवहार र अन्य कारकहरूको मूल्याङ्कन गरी यसमा निर्णय गर्दछ। अदालतमा आफै उपस्थित भएका रवि लामिछानेको बयान सकिए पनि समय अभावका कारण बुधबार थुन्सेक बहस हुन नसकेपछि श्रीमती निकिता पौडेल र कानुन व्यवसायीहरूको जिम्मा लगाइएको अदालतका सूचना अधिकारी अनन्तराज मरासुनीले जानकारी दिएका छन्। उनका अनुसार रवि लामिछाने बिहिबार बिहान 10 बजे अदालतमा उपस्थित हुनुपर्नेछ। त्यसपछि थुन्सेक बहस हुनेछ। थुन्सेक बहसपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारिकमा सार्ने आदेश दिनेछन्। आइतबार मात्र सुप्रिम सहकारीको पूरक मुद्दा दायर भएको थियो, जसमा रवि लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाइएको छ। रवि लामिछाने यसअघि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पनि आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। उनलाई अदालतले 60 लाख धरोटीमा सारेको थियो भने त्यसअघि सूर्यदर्शन सहकारीको मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरोटीमा रिहाई गरेको थियो। दर्शक महानुभावहरू, अनुसन्धान सहकारी हो कि गोर्खा मिडियाको हो भनेर यति बेला सबै कन्फ्युज भएका छन्। यता सुप्रिम सहकारी हिनामिना सम्बन्धी अनुसन्धान र अभियोजन सहकारीको कि गोर्खा मिडियाको भन्नेमा रवि लामिछानेका कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। रविको हकमा सहकारीसँग कुनै सम्बन्ध नदेखिएपछि गोर्खा मिडियाबाट भएको रकम खर्चको विवरण केलाइएको उनीहरूको भनाइरहेको छ। यो अनुसन्धान र अभियोजन सुप्रिम सहकारीको हो कि गोर्खा मिडियाको भन्नेमा अभियोजन पक्ष नै अलमलमा परेको देखिन्छ। रवि लामी पक्षीय एक कानुन व्यवसायीले भने रविको हकमा सहकारीसँग कुनै सम्बन्ध नदेखिएपछि गोर्खा मिडियाबाट भएको रकम खर्चको विवरण केलाइएको छ। सहकारीको रकम कम्पनीमा आएर त्यो रकममा अपचलन भएको भए त्यो कम्पनी ऐन अन्तर्गतको विषय हुने उनको तर्क रहेको छ। गोर्खा मिडियाको ग्यालेक्सी अफ टेलिभिजन प्रसारण हुने विभिन्न कार्यक्रम उत्पादन गर्ने नोबडी प्रोडक्सनको खातामा सुप्रिम सहकारीबाट सिधै 75 लाख गएको विवरण अभियोग पत्रमै उल्लेख भए पनि प्रतिवादी नबनाइनु, तर रविको व्यक्तिगत खातामा सहकारीको रकम नगए पनि प्रतिवादी बनाइनुले प्रतिशोध साधिएको सङ्केत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग प्रतिशोध साधेको भनेर यति बेला निकै ठुलो आलोचना सरकारको हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता एन महर विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बलात्कार मुद्दामा अनुसन्धान गर्न परमादेश जारी गरिएको हो। उच्च अदालत पाटनले नेकपा एमाले केन्द्रीय सदस्य एन महर विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले बुधबार उनी विरुद्ध बलात्कार मुद्दामा अनुसन्धान गर्न प्रहरी र सरकारी वकिल कार्यालयका नाममा परमादेश जारी गरेको हो। प्रहरीले मुद्दा अनुसन्धान नगरी तामेलीमा राखेपछि पीडित युवतीले उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। सोही रिटमाथि न्यायाधीशद्वय बज्रेश प्याकुरेल र कृष्णराम कोइरालाको इजलासले महरलाई तत्काल पक्राउ गरी बलात्कार मुद्दामा अनुसन्धान गर्न परमादेश दिएको छ। बझाङका महरको एक भिडियो भाइरल भएको थियो। त्यसपछि नेकपा एमाले उनलाई केन्द्रीय सदस्यबाट समेत हटाइदिएको थियो। तर गत मङ्सिरमा भएको उपचुनावका क्रममा नेकपा एमाले उनलाई फेरि केन्द्रीय सदस्यको जिम्मेवारीमा फर्काएको थियो। महर 2079 को आम चुनावमा बझाङबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत बनेका थिए। नेकपा एमालेका नेता एन महर विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बलात्कार मुद्दामा अनुसन्धान गर्न अदालतले परमादेश दिएको छ। अब सरकारले के गर्ला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, यसैबीच यता वामदेव गौतमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि नेकपा एमालेबाट नराम्रोसँग झड्का दिएका छन्। वामदेव गौतमलाई तत्काल पार्टीमा नल्याउने नेकपा एमाले नीति बनाएको छ भने नेकपा एमाले यति बेला विधानबारे मौन देखिएको छ। वामदेव गौतम नेकपा एमालेमा फर्कने च्याप्टर तत्कालका लागि बन्द भएको छ। उनीलाई नराम्रोसँग झड्का नेकपा एमाले दिएको छ। नेकपा एमाले उनलाई पार्टीमा भित्राउने बारे ठोस निर्णय नगर्दा अलमल बढेको हो। नेकपा एमालेबाट बाहिरिएको 3 वर्षपछि गौतम फेरि नेकपा एमालेमै फर्किने तयारीमा थिए। त्यसअघि उनले नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल हुन छलफल चलाएका थिए। तर नेताहरूको व्यवस्थापनमा कुरा नमिलेपछि एकीकृत समाजवादी पार्टीमा जाने योजना अन्त्य गर्दै उनले नेकपा एमालेमा फर्किने तयारी थालेका थिए। मंगलबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको एमाले सचिवालयको 44औं बैठकले गौतमलाई पार्टीमा भित्र्याउँदा हुने नाफा घाटाबारे छलफल गरे तापनि ठोस निर्णय हुन सकेन। त्यसैले गौतम नेकपा एमालेमै फर्किने सक्रियता तत्कालका लागि रोकिएको हो। यसअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गौतमले भौतिक रूपमै र टेलिफोनमा पटक पटक संवाद गरेका थिए। नेकपा एमालेमा फर्किने सम्बन्धमा ओलीसँग भएको संवादबाट गौतम निकै उत्साहित थिए। तर एमाले सहकार्य गर्दै जाने निर्णय गरे तापनि कस्तो सहकार्य भन्ने नखुलाउँदा गौतम स्वयं अलमलमा परेका छन्। उनलाई निकै ठुलो धोका भएको छ। सचिवालयको निर्णयबारे मलाई जानकारी गराएका छैनन्। सुने अनुसार सहकार्य गर्दै जाने भनेका छन्। त्यो सहकार्य भनेको के हो प्रश्न गर्दै गौतमले भने सहकार्य भनेको काममा एकपक्षीय वा बहुपक्षीय सहयोगलाई भन्छन्। आफू नेतृत्वको अभियानलाई तत्काल भित्र्याउने चाहना नेकपा एमालेमा नभएको हुन सक्ने आशंका गर्दै गौतमले सहकार्य शब्दको नै अर्थ नै प्रश्न नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्ने खेल खेलेका छन्। विपक्षीका 80 सिट पुर्याएपछि प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। तेस्रो दलमा खुम्चिए पनि 1.5 वर्ष सरकार चलाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 6 महिनादेखि प्रतिपक्षमा छन्। प्रतिपक्षमा उनी मात्र होइन, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी पार्टी, सदाबार मन्त्री बन्दै आएका उपेन्द्र यादव, जसपा नेपाल अनि पहिलो चुनावमै चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता बाहिर रहेको छ। रासपा त आफ्ना सभापति रवि लामिछाने विरुद्ध एकपछि अर्को सहकारी ठगी मुद्दा चल्न थालेपछि दर्शक महानुभावहरू निकै आक्रोश सरकार विरुद्ध बनेको छ। ओली तलमाथि यति बेला गरे तुरुन्तै राजनीतिको कोर्स परिवर्तन हुने पनि देखिएको छ। सरकारले आर्थिक अनुशासन कायम गर्दै मुलुकको विकासलाई गति दिने भन्दै अध्यादेश ल्याएको छ, तर अध्यादेशबाट शासन गर्न खोजेको भन्दै प्रतिपक्षी दलका नेताहरूले प्रश्न गरिरहेका छन्। यस्तोमा बजार महँगीदेखि सरकारको स्थिरता बारेका प्रश्नले राजनीतिक थप गिजु लिन पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेससहित अन्य साना दलको समर्थनमा 2/3 नेतृत्व गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनप्रति सकारात्मक नै देखिन्छन्, तर पनि प्रतिपक्षी दल भने सरकारको आयु लामो समय जाँदै नजाने भन्दै अड्डी कस्न थालेको देखिएको छ। प्रचण्डले ओली नेतृत्वको सरकार लामो समय नजाने दावी गर्दा काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीसँगै थिए। अझ दायाँ बायाँ रहेका उनीहरू प्रचण्डको दाबीमा मुस्कुराउँदै थिए भने कोइरालाले स्थिरताका लागि मिलेको भन्दै सरकार ढल्ने कारण नदेखिएको दावी गरे, तर उनै कोइराला राजनीतिमा असम्भव भन्ने कुरा नहुने जवाफ दिएका थिए। कोइरालाले यस्तो जिकिर गरेपछि प्रचण्डले राजनीतिमा जे पनि हुन सक्छ भनेको त सुन्नुभयो होला नि भन्दै व्यङ्ग्य कसेका थिए। यी विषयले पनि प्रतिपक्षमा केपी शर्मा ओलीको बहिर्गमनको छटपटी चुलिएकोमा आशंका छैन। दर्शकवृन्द, यस्तोमा सरकारमाथिका प्रश्न पनि विभिन्न ढङ्गले उठिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली भने अब नेपाल आर्थिक सामाजिक रूपान्तरणको बाटोमा हिँडिसकेको दावी गरेका छन्। प्रतिपक्षीले सरकारमाथिका प्रश्नलाई पेचिलो बनाउँदै लैजाने र केपी शर्मा ओलीले सत्ताको बचाउ एक्लै गर्नुपर्ने स्थितिका कारण पनि राजनीतिक स्थिरताको विषय थप अन्यल परेको देखिन्छ। त्यसमा सत्तापक्षकै नेताहरूको सरकार विरुद्धको अभिव्यक्तिले पनि यो अन्यलतामा मलजल गरिरहेको छ। सरकारमाथि सत्तारूढ दलकै सांसदहरूले प्रश्नै प्रश्न उठाउने गरेका छन्। सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न नसकेकोदेखि विभिन्न आरोप लगाउन थालिएको छ। सरकारले अध्यादेश मार्फत केही दिन पहिले मात्रै बजार अनुगमनको विधि नै भत्काएको छ भने नाफामा राखिएको 20% प्रावधानलाई समेत खारेज गरिएको छ। यसले बजारको नियन्त्रण र सन्तुलन गुम्ने खतराहरू पनि बढेको छ। दर्शकवृन्द, यता भने करोडौंको चेक लेनदेन गरेका ऊर्जा मन्त्रीले कहाँ कहाँ मनोमानी गरेका छन् त यसबारे निकै प्रश्न उठेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि संसदीय समितिमै गम्भीर आरोप लागेको छ। विभिन्न हाइड्रो पावर जलविद्युत आयोजनाको ठेक्का दिँदा ऊर्जा मन्त्री दीपक खड्काले डकौटी शैलीमा आफू निकटका कम्पनीहरूलाई दिएको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बुधबार सांसदको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकौटीको शैलीमा अपनाएर काम गरिरहेको गम्भीर आरोप लगाएका हुन्। जगदुल्ला हाइड्रो पावरको ठेक्का विवाद यसअघि नै बाहिर आएको थियो। प्रतिस्पर्धी अन्य कम्पनीहरूलाई पन्स्याएर आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउन मन्त्रीले मिलेमहत्व गरेको आरोप थियो। सो कम्पनीको ठेक्का दिँदा मन्त्री दीपक खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हटाउन लगाएर एउटा कम्पनीलाई मात्रै छनौट गर्ने काम गरेको भन्दै सांसद सापकोटाले आपत्ति समेत जनाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ दल, नयाँ नेताहरू, स्वतन्त्रहरू माथि निकै आक्रोश हुँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले धरानबाट आएका नेता तथा मेयर हर्क साम्पाङलाई भेट नदिएपछि विभिन्न प्रश्नहरू खडा भएका छन्। हर्कको रित्तो गाग्री सिंहदरबारलाई यति बेला चुनौती पनि बनेको छ। स्थानीय तहमा स्वतन्त्र रूपमा उधाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नगरवासीलाई सहज ढङ्गले पानी खुमाउन नसक्दा रित्तो गाग्री बोकेरै काठमाडौँ आएका छन्। यसैबीच स्ट्यान्ड र चटक गर्न माहिर मेयर साम्पाङले घुमाउरो पारामा रित्तो गाग्री बोकेर सरकारमाथि व्यङ्ग्य गरेका छन्। यसैबीच उनको यो शैलीलाई केहीले भने अपरिपक्वता र अव्यावहारिकताको रूपमा चित्रण गरेका छन्। स्पिकर बोकेर अभियन्ताका नाममा उधाएका हर्क साम्पाङ धरानको मेयर बने पश्चात एक एक चर्चामा आए भने ढुङ्गा बोकेर झनै चर्चामा कमाएका छन्। हाल उनी रित्तो गाग्री बोकेर प्रधानमन्त्रीसँग पानी माग्न भन्दै काठमाडौँ आएर चर्चामा रहेका छन्। धरानदेखि पनि पानी माग्न काठमाडौँ आएका मेयर हर्क साम्पाङ मङ्गलबार सिंहदरबार पुगे। सिंहदरबार छिरेका उनले विभागीय खानेपानी मन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई भेटे। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने उनको चाहना भने पुरा भएन। प्रधानमन्त्री ओलीसँग भेट्ने कार्यक्रम नै तय नभएको तथा व्यस्त सेड्युलका कारण मेयर हर्क साम्पाङले भेट्न नपाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मङ्गलबार प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरबारमा रित्तो गाग्री सहित पुगेका हर्क साम्पाङको गाग्री भने प्रहरीले गेटमै खोसेको थियो। पछिल्लो समय दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता हस्तीहरूलाई गाली गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भेट नदिएपछि यति बेला उनको आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावललाई साथ दिएपछि नेकपा एमाले आसामका 6 नेताको जिम्मेवारी खोसिएको छ। नेकपा एमाले आसामले पार्टीबाट निकालिएका पूर्व उपाध्यक्ष भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानमा संलग्न भएको भन्दै बुधबार 6 जनालाई पार्टी कमिटिको पनि पदीय जिम्मेवारीबाट हटाएको छ। केही पार्टी सदस्यहरूले पार्टीका आधिकारिक व्यक्तिलाई जानकारी नेकपा एमाले छाडेको भन्ने भ्रमपूर्ण समाचारलाई सामाजिक सञ्जाल तथा सञ्चार माध्यमबाट सम्प्रेषण गरेको, पार्टीलाई कमजोर पार्न सञ्चालन गरिएको मातृभूमि जागरण अभियान नामक जुलुसमा समावेश भई पार्टी विरुद्ध र प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष विरुद्धमा लागेको भन्दै 6 जनालाई हटाएको बताइएको छ। जसमा जिल्ला कमिटी सचिवालय सदस्य एवं सङ्गठन विभाग प्रमुख प्रकाश शाह, जिल्ला कमिटी सचिवालय सदस्य सागर सिंह लगायतका शीर्ष नेताहरू पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा पहिरो जान नरोकिएको बताइएको छ। यद्यपि नेकपा एमाले पनि निष्कासन भट्टाभट नेताहरूलाई गर्ने गरेको भन्दै बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले ल्याएको अध्यादेशको पक्षमा बोल्न नेकपा एमालेका सांसदलाई उर्दी जारी गरिएको छ। नेकपा एमाले सरकारले ल्याएको अध्यादेशको सांसदमा प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको छ। बुधबार सांसद भवन नयाँ बानेश्वरमा नेकपा एमाले संसदीय दलले विज्ञहरू समेतलाई बोलाएर अध्यादेशको औचित्यमाथि प्रश्न पार्दै सांसदहरूलाई प्रशिक्षण दिएको हो। सरकारले ल्याएको अध्यादेशको महत्त्वका बारेमा सांसदहरूलाई जानकारी गराइएको र सदनमा थप सशक्त रूपमा धारणा राख्ने गरी अगाडि बढ्न प्रशिक्षणहरूको आयोजना गरिएको नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। मुलुकको आर्थिक समृद्धिका साथै सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनको लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेको आफ्ना सांसदहरूलाई अध्यादेशका बारेमा जानकारी गराएको उनको भनाइरहेको छ। संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई माघ 18 गते सदनमा पेश गर्ने र प्रतिस्थापन विधेयक मार्फत व्यवस्थित रूपमा अगाडि बढाउन सरकारलाई सुझाव समेत दिएको प्रमुख सचेतक बर्तौलाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिमेन्टको भाउ 3 महिनामै दोब्बर बढाइएपछि मिनी सांसद तातेको छ। नेपाली जनताहरू र दर्शक महानुभावहरू ठेकेदार कम्पनी लगायत ठेकेदारहरू निकै आक्रोशित भएका छन्। कोभिड-19 महामारीसँग अर्थतन्त्रमा मन्दी छाएपछि सरकारी विकास निर्माणका काम ठप्प जस्तै छन्। ठूला आयोजना समेत धीमा गतिमा छन्। यसैबीच नागरिकहरूले घर निर्माणको काम पनि रोकेका छन्। यो अवस्थामा सिमेन्ट छडको माग घट्नु स्वाभाविक हो। त्यही भएर 3 महिना अघिसम्म सिमेन्टको भाउ प्रति बोरा 450मा झरेको थियो। तर अब बिस्तारै सिमेन्टको माग बढ्न थालेपछि उत्पादक कम्पनीहरूले कार्टेलिङ थालेका छन्। भाउ एकैपटक दोब्बर पुगेको छ। कतिपयले त सरकारकै समर्थनमा सिमेन्टको भाउ बढेको बताएका छन्। अस्वाभाविक रूपमा भाउ बढेपछि मिनी सांसद तातेको छ। सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य बढेको विषयमा विस्तृत अध्ययन गरी 7 दिनभित्र कारण पेश गर्न सरकारलाई निर्देशन समिति दिएको छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्य वृद्धिले निर्माणको लागत समेत बढेको तथा यस्तो मूल्य वृद्धि अस्वाभाविक देखिएकाले सम्बन्धित मन्त्रालयले हस्तक्षेप गर्नुपर्ने देखिएको बताएका छन्। के कति कारणले मूल्य बढेको हो भनेर अध्ययन विश्लेषण गरी 7 दिनभित्र पेश गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई यो समिति निर्देशन गर्दछ, निर्णय सुनाउँदै उनले बताएका छन्। त्यस्तै उपभोग वस्तुमा मूल्य निर्धारण प्रणाली विकास र कार्यान्वयन ल्याउन पनि समितिले निर्देशन दिएको छ। उद्योगमा अहिले पनि 12 घण्टासम्म लोडसेडिङ भएको भन्ने गुनासो समितिमा आएको उल्लेख गर्दै सभापति पोखरेलले उद्योगमा के कति लोडसेडिङ छ भनेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पनि जवाफ माग गर्ने निर्णय गरेको बताइएको छ। समितिले बुधबार सिमेन्टको मूल्य बढेको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल निर्माण व्यवसायी महासङ्घ र सिमेन्ट उत्पादक सङ्घसँग छलफल समेत गरेको थियो। छलफलमा पुगेका नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष सिंहले त होङ्सी सिमेन्ट प्रवेशपछि कार्टेलिङ तोडिए पनि अहिले फेरि सबै उद्योग मिलेर कार्टेलिङ गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संसदीय समितिमा प्रभाव जमाउने ऊर्जा मन्त्री दीपक खड्काको फेरि अर्को दाउ देखिएको छ। आफ्नै रिसोर्टमा लगेर बैठक बसालेको खुलासा भएको छ। विभिन्न विद्युत आयोजनाका ठेक्कामा अनियमितता गरेको भन्दै बारम्बार विवादमा आएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संसदीय समितिमा आउने उजुरीबाट जोगिन त्यसको बैठक नै आफ्नो रिसोर्टमा लगेर बसालेका खुलासा भएको छ। सङ्घीय सांसद अन्तर्गतको पूर्वाधार समितिको बैठक मन्त्री दीपक खड्काले बुढा नीलकण्ठ स्थित आफ्नै होलिडे इन रिसोर्टमा यही सोमबार र मङ्गलबार 2 दिन बैठक बसालेका हुन्। उनले जलस्रोत विधायकमाथि छलफल गर्ने भन्दै संसदीय समितिमा रहेका सांसदहरूलाई आवश्यक व्यवस्था गरेर आफ्नै रिसोर्टमा लगेका हुन्। उक्त बैठक माओवादी केन्द्रका सांसदहरूले बहिष्कार गरेका थिए भने अन्य दलका सांसदहरूले सहभागिता जनाएका थिए। 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का आफू निकटको कम्पनीलाई दिलाउन मन्त्री दीपक खड्काले चेक काटेको तथा बाँडेको विषय सार्वजनिक भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन लागि परिरहेका उनी दीपक खड्का पछिल्लो समय निकै विवादमा तानिएका छन्। उनी मन्त्री दर्शक महानुभावहरू अझै राजीनामा नदिएर हेरिबसिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेप्सेमा उच्च अङ्कले वृद्धि छाएको छ। बुधबार नेपाल स्टक नेप्से परिसूचक उच्च अङ्कले बढेको हो। नेप्से 52.36 अङ्कले बढेर 2665.45 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबार दिन अर्थात् मङ्गलबार 6 अर्ब 19 करोडको सेयर कारोबार भएकोमा बुधबार 9 अर्ब 20 करोडको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 3 अर्ब रुपियाँ वृद्धि भएको हो। आज 322वटा धितोपत्रको 1,76,92,819 किता सेयर किनबेच भएको हो। बुधबार 196 कम्पनीको सेयर मूल्य बढेको छ भने 37वटाको घटेको छ। यस्तै 9 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन कर्पोरेट डेभलपमेन्ट बैंक र दोल्ती पावरको सेयर मूल्य सर्वाधिक 10%का दरले बढेको हो। उक्त कम्पनीहरूको प्रतिकिता मूल्य क्रमशः 1757 रुपियाँ 80 पैसा र 925 रुपियाँ 10 पैसा कायम भएको छ। बुधबार बाराही हाइड्रो पावरको मूल्य सबैभन्दा बढी 8.21%ले घटेको छ। उक्त कम्पनीको प्रतिकिता मूल्य 1040 रुपियाँ कायम भएको छ। दर्शकवृन्द, यसैबीच यता हिउँदे अधिवेशनमा विपक्षीहरूको सदन चर्काउने सङ्केत रहेको छ। सहकारी ठगी प्रकरणको विषयमा जोडिएको भन्दै यसअघि विपक्षी दलहरूले सङ्घीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरिसकेका थिए। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएकी ऋषिकेश पोखरेलकी पत्नी अञ्जला मोरङ जिल्ला अदालतबाट 10 लाख धरोटीमा रिहाई भइन्। तर अहिले पुनः सार्वजनिक लेखा समितिको सभापति पोखरेललाई पदबाट हटाउन दबाव बढेको छ।
उमा गौरी कृषि सहकारी संस्थाको बचत रकम अपचलन अभियोगमा लामो समयसम्म फरार रहेकी सांसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई गत पुस 14 गते मोरङ जिल्ला अदालतले 10 लाख धरोटीमा छाडिदिएको छ। फरार अञ्जनालाई 81 अदालतमा उपस्थित गराएर सोही दिन धरौटीमा छाडिएको थियो। सहकारी ठगी प्रकरणमा जोडिएकी अञ्जला फरार रहेपछि ऋषिकेशले नैतिकताको आधारमा पद छाड्नुपर्ने दबाब विपक्षी दलहरूले बढाएका थिए। अहिले पुनः पोखरेललाई लेखा समितिका सभापतिबाट हटाउन विपक्षी दलहरूले दबाब बढाएका छन्। हिउँदे अधिवेशन बोलाउन ढिला भएको भन्दै विपक्षी दलहरूले दबाब बढाएपछि सोमबार मात्रै सरकारले राष्ट्रपतिलाई अधिवेशन बोलाउन सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी माघ 18 गते दिउँसो 1 बजेका लागि सांसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्। यो अधिवेशन दर्शक महानुभावहरू विपक्षी दलहरूले निकै चर्काउने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री र राज्य मन्त्रीले डकौटी शैली अपनाएको माओवादी केन्द्रले आरोप लगाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकौटीको शैली अपनाएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमथाङ अरुण परियोजनामा नियम मिचेर डकौटीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका छन्। उनले जगदुल्ला हाइड्रो पावरको विषयमा मन्त्री दीपक खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनी मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। उनले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचिएको आरोप लगाएका हुन्। उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष पुनर्स्थापना गर्नु देशको बेइज्जत भएको बताएका छन्। सरकार र मन्त्रीलाई उत्तरदायी बनाउने काम समितिले गर्नुपर्ने उनको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, ऊर्जा मन्त्री र राज्य मन्त्रीले डकौटी शैली अपनाएको उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। भेटघाटका सबै कार्यक्रम रद्द गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका हुन्। केपी शर्मा ओलीको घाँटीमा समस्या देखिएपछि सशस्त्र प्रहरी दिवसको कार्यक्रममा उनी उपस्थित हुन सकेनन्। स्वास्थ्यमा समस्या देखिएपछि बुधबार सशस्त्र प्रहरी दिवस 2081 को अवसरमा हलचोकमा आयोजित कार्यक्रममा प्रधानमन्त्री उपस्थित नभएको उनको सचिवालयले जानकारी दिएको छ।